मार्दे हिमाल ट्रेक जाँदै हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। फुल कस्ट डिटेल यो भिडियोमा म भन्नेछु। फर्स्ट डे हामी हरिचोकबाट धम्पुससम्म लोकल बसमा गयौँ, जसमा पर व्यक्ति 200 तिरेका थियौँ। त्यसपछि धम्पुसबाट हाम्रो ट्रेकिङ सुरु भयो र हामी रमाइलो गर्दै गर्दै हिँड्दै अगाडि बढिरह्यौँ।
बिचबिचमा बस्दै हामी अगाडि बढी नै रह्यौँ। त्यसपछि हामी पितम देउराली भन्ने ठाउँमा पुग्यौँ, जहाँ हामी पुगिसकेपछि त्यहाँ एकछिन रेस्ट गरेर हामीले खाना खायौँ, जसको पर व्यक्ति चाहिँ 500 थियो खानाको। त्यसपछि हामी हिँड्यौँ। हिँडेर हामी मुसलबारी नआउँदै बिचमा जिन्जर टी खानको लागि हामी बस्यौँ, जसको पर व्यक्ति चाहिँ 150 थियो। फर्स्ट डे हामी फरेस्ट क्याम्पमा बस्यौँ, जसमा खाना बस्न पर व्यक्ति चाहिँ 1500 थियो र हाम्रो फर्स्ट डे त्यहीँ सकियो। र बिहान सेकेन्ड डेमा हामी नास्ता गरेर हामी यात्रा सुरु गऱ्यौँ र हामी लो क्याम्प हुँदै बादल डाँडामा गएर हामी जिन्जर टी खायौँ, जसमा जिन्जर टीको 150 थियो। र हामी चाहिँ खाजा पनि बिचमा खायौँ, 500को मोमो खायौँ। त्यसपछि हामी हाई क्याम्पमा गएर बस्नको लागि अगाडि बढ्यौँ र हामी आज हाम्रो चाहिँ बास हाई क्याम्पमा भयो, जसको प्याकेजमा चाहिँ 2000को थियो र हामी आज त्यहीँ बस्यौँ। भोलिपल्ट बिहान भ्यू पोइन्टको लागि बिहानै 3:30 बजे उठेर हामी भ्यू पोइन्ट गयौँ। त्यसपछि हामी भ्यू पोइन्टबाट फर्किएर नास्ता गरेर हिँड्यौँ र बिचमा हामीले 500 तिरेर खाना खायौँ। त्यसपछि हामी सिधै हिँड्दै हिँड्दै सिदिङ भन्ने ठाउँमा गयौँ, जसमा जिपमा पर पर्सन 1000 तिरेर पोखरा फर्क्यौँ। टोटल पर पर्सन 6750 लागेको छ। Thank you. Like comment गर्नुहोला।